हिंस्रक धुर्बे हात्तीले 9 वर्षपछि लियो आमा छोराको ज्यान। धुर्बेबाट 25 जनाले ज्यान गुमाए। इन्धनको मूल्य घटेसँगै दैनिक उपभोग्य वस्तु र सेवाको मूल्य घटाउन सरकारको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गेलालको भनाई, मेयर सरुवाबारे मेरो भनाई तोडमोड गरियो। दीपक भट्टलाई नक्खो, प्रदीप अधिकारीलाई सुन्धारा कारागार सारियो। कंग्रेस सभापति गगन थापाको भनाई, सरकारले निजी क्षेत्रका प्रतिनिधिहरूलाई अपराधी सरह व्यवहार गरिरहेको छ। लफङ्गा पाराले संविधान संशोधन हुन सक्दैन। प्रचण्डको भनाई, सरकार संविधान र संघीयता मास्ने दिशातर्फ अगाडि बढ्दैछ। अर्थविदको भनाई, कम्तीमा 3 वर्षलाई आधार बनाएर मौद्रिक नीति तयार गरौँ। कर्जा विस्तार हुँदा बर्बाद भयो भन्ने सोचले अर्थतन्त्र सुस्ताएको पूर्व गभर्नरको भनाई। सरकारले नागरिकको जनजीवनका समस्या समाधान भन्दा लोकप्रियताको बढी चिन्ता रहेको गगन थापाको आरोप। मौद्रिक नीति लचिलो आउँछ, कसिलो गर्नुपर्ने कुनै कारण नभएको पूर्व गभर्नर अधिकारीको भनाई। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई, विश्व राजनीतिमा वामपन्थी प्रभाव बढ्दै गएको छ। मौद्रिक नीतिबाट ठोस राहत नआए अर्थतन्त्रले नयाँ छलाङ मार्न नसक्ने उद्योग वाणिज्य संघको भनाई। सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाको भनाई, पत्रकारिता क्षेत्रलाई नियन्त्रण गर्ने वा त्रसित बनाउने सरकारको सोच छैन। दाउन्ने खण्डको सडक 30 वर्षसम्म टिक्ने, निर्माण कार्य अन्तिम चरणमा। प्रतिनिधि सभाबाट पारित नियमावली विरुद्ध अदालत जाँदै कंग्रेस। ब्याङ्कर मनोज ग्यावालीको भनाई, निर्देशित कर्जा लगानी अनुसार प्रतिफल छैन। पूर्वाधार मन्त्रालयको सूची, आन्दोलन प्रभावितलाई रोजगारी दिन सम्पर्क प्रयास। सरकारका 100 दिनबारे उपेन्द्र यादवको भनाई, सुशासन र संस्थागत सुधारको प्रयास भएको छ। वैदेशिक रोजगारीको नाममा ठगी गरेको आरोप, एकजना पक्राउ। पर्यटन मन्त्री पौडेलको भनाई, कोर्ला सडकलाई पर्यटकीय राजमार्ग बनाउने सरकारको योजना छ। भदौ 24मा संलग्न विरुद्ध चलेको मुद्दाको सुनवाई अगाडि नबढाउन महाधिवक्ताको आग्रह। नक्कली प्रहरी बनेर ठगी गरेको आरोपमा महिला पक्राउ। कोरियामा म्यानपावर मार्फत नै सिपयुक्त श्रमिक पठाउने बाटो खुलियो। फिफा विश्वकप 2026 पाराग्वेलाई हराउँदै फ्रान्स क्वार्टर फाइनलमा प्रवेश। क्यानाडालाई हराउँदै मोरक्को क्वार्टर फाइनलमा प्रवेश। खामेनीको अन्तिम श्रद्धाञ्जलीमा लाखौंको भिड। लुहान्स्क पूर्ण रूपमा मुक्त भएको रुसी राष्ट्रपति पुटिनको घोषणा। दक्षिण अफ्रिकामा हिंसा बढेपछि युगाण्डाद्वारा आफ्ना नागरिकको उद्धार। इबोला नियन्त्रणका लागि चिनिया विशेषज्ञको दोस्रो टोली कंगो पुग्यो। अस्ट्रेलियामा विद्युतीय सवारीको बिक्रीमा नयाँ कीर्तिमान। र म्यानमारको प्रसिद्ध स्वेडागन प्यागोडामा पर्यटकको आकर्षण बढ्दो, 6 महिनामा 38 लाखभन्दा बढीले गरे भ्रमण। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ हिंस्रक धुर्बे हात्तीले आमा छोराको ज्यान लिएको सम्बन्धी प्रसङ्गबाट। चितवन राष्ट्रिय निकुञ्जमा भाले जङ्गली हात्ती धुर्बेका बारेमा नसुन्ने कमै होलान्। त्यही हिंस्रक धुर्बेले फेरि चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 23मा आमा छोराको ज्यान लिएको पुष्टि भएको छ। आमा छोरालाई आक्रमण गरेर भागेको धुर्बे निकुञ्जको सुखीधार क्षेत्रमा पुगेको छ। शनिबार राति घरमै बसिरहेका बेला अचानक जङ्गलबाट आएको धुर्बेले 21 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा भरत बोटेको ज्यान लिएको हो। हात्ती धपाउन आशिकाका श्रीमानले आगो बाल्न खोज्दा घर नै जलेर नष्ट समेत भएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 23का वडाध्यक्ष दीपक दवाडीका अनुसार जङ्गली हात्तीले घरमै आक्रमण गर्दा आमा छोराको घटनास्थलमा मृत्यु भएको हो। यो घटनासँगै धुर्बेको आक्रमणबाट ज्यान गुमाउनेको संख्या 25 पुगेको छ। 2074 सालमा नेपाली सेनाका एक मेजरलाई आक्रमण गरेर मारेपछि धुर्बेले झन्डै 9 वर्षपछि यी दुई आमा छोराको ज्यान लिएको हो। धेरैजसो निकुञ्जको सुखीभार क्षेत्रमा नै रहने यो हात्ती अचानक बस्तीतिर निस्केको थियो। कहिले मेघौलीतिर समेत निस्कने गरेको स्थानीयले बताउने गरेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा बढी मान्छे मार्ने हात्तीका रूपमा परिचित धुर्बेले 2068-69 साल यताका दैनिक जसो मान्छेको ज्यान लिन थालेपछि 2069 सालको पुस 1 गते चितवनका प्रमुख जिल्ला अधिकारी सहितको बैठकले हात्ती मार्न आदेश दिएको थियो। तर यो हात्ती सेनाको गोलीबाट बच्दै आएको छ। धुर्बे हात्ती 2069 सालको कार्तिकदेखि एक महिनाको अन्तरालमा माडीमा मात्रै चारजनाको लगातार ज्यान लिएपछि मार्ने निर्णय गरिएको थियो। विक्रमसम्म 2066 साल माघदेखि मान्छेलाई आक्रमण गरेर ज्यान लिन थालेको धुर्बेले 2069 सालसम्म 15 जनालाई मारेको थियो। चितवनको माडीमा यसको आतंक अत्याधिक थियो। यसलाई मार्नका लागि 16 लाख रुपियाँ खर्च भएको थियो। सेनाको गोलीबाट भागेको धुर्बे एकाएक 5 वर्ष बेपत्ता भयो। पछि फेरि निकुञ्जको सुखीभार क्षेत्रमा पुनः देखिन थाल्यो। ध्रुवेको घाँटीमा पटक पटक रेडियो कलर जडान गर्ने र दारा काट्ने काम समेत भयो। हात्तीलाई डाट अर्थात् बेहोस गराएर रेडियो कलर राख्नुका साथै उत्तेजना कम हुनका लागि माद रोकिने औषधि दिएको थियो। पछिल्लो समय शान्त देखिएको ध्रुवे केही महिना अगाडि सौरामा रोनाल्डोसँग भिड्न पुगेको थियो। त्यहाँ पराजित भएपछि सुखीभार क्षेत्रका निकुञ्जका अन्य पोथी हात्तीसँग नै यो भुल्दै आएको छ। निकुञ्जमा रोनाल्डो, गोविन्दे, ध्रुवे लगायतका जङ्गली भाले हात्ती छन्। निकुञ्जका पोथी हात्ती यिनै भाले हात्तीबाट प्रजनन हुने गर्दछन्। सरकारले इन्धनको मूल्यमा भएको उल्लेख्य गिरावटसँगै दैनिक उपभोग्य वस्तु तथा सेवाको मूल्य पनि समायोजन गरी सर्वसाधारणलाई राहत दिन आग्रह गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सूचना जारी गर्दै बजारमा रहेका सबै विक्रेता, उद्योगी र व्यवसायीलाई यस्तो अनुरोध गरेको हो। पश्चिम एसियामा देखिएको सङ्कट सामान्य अवस्थामा आएसँगै नेपाल आयल निगमले बुधबारदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 20 रुपियाँ, डिजल र मट्टीतेलमा 30 रुपियाँ र हवाई इन्धनमा 40 रुपियाँ मूल्य घटाएको छ। इन्धनको मूल्य घटेपछि ढुवानी र उत्पादन लागतमा समेत कमी आउने हुँदा यसको प्रत्यक्ष लाभ उपभोक्तालाई पुर्याउन विभागले ध्यानाकर्षण गराएको छ। आम सर्वसाधारणको जनजीवनलाई सहज बनाउन अत्यावश्यक खाद्य पदार्थ लगायतका सबै वस्तु तथा सेवा सुपथ मूल्यमा उपलब्ध गराउन सम्बन्धित सबै विक्रेताहरूलाई अनुरोध गरिन्छ, विभागले जारी गरेको सूचनामा भनिएको छ। इन्धनको भाउ घटे पनि बजारमा खाद्यान्न र अन्य सेवाको मूल्य सोही अनुपातमा नघटेको गुनासो बढिरहेका बेला विभागले यो आग्रह गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पारसमणि गेलालले सामाजिक सञ्जालमा भाइरल भएको आफ्नो मेयर सरुवा सम्बन्धी अभिव्यक्ति तोडमोड गरेर प्रस्तुत गरिएको बताउनु भएको छ। सञ्चारकर्मीसँगको कुराकानीमा सांसद गेलालले आफूले जनप्रतिनिधिलाई कर्मचारी सरुवा गर्ने कानुनी व्यवस्था रहेको नभई आगामी निर्वाचन मार्फत जनताले काम नगर्ने जनप्रतिनिधिलाई घर पठाउने अर्थात् राजनीतिक रूपमा सरुवा गर्ने अधिकार रहेको सन्दर्भमा अभिव्यक्ति दिएको स्पष्ट पार्नु भएको छ। उहाँका अनुसार स्थानीय तहका जनप्रतिनिधिले जनगुनासो नसुनेपछि नागरिकहरू सांसद समक्ष गुनासो गर्ने गरेका छन्। यही प्रसङ्ग उल्लेख गर्दै उहाँले चुनाव नै जनप्रतिनिधिको मूल्याङ्कन गर्ने माध्यम भएको बताउनु भएको हो। मैले यही सन्दर्भमा भनेको, अब निर्वाचन आउँदैछ, यदि मेयर वा अन्य जनप्रतिनिधिले जनताको काम गर्दैनन् भने उनीहरूलाई मेयरलाई सरुवा गर्ने विकल्प जनतासँग मात्र हुन्छ उहाँले भन्नुभयो। तर भिडियोको बीचमा प्रसङ्ग काटेर मेयर सरुवा भन्ने शब्द मात्र राखिएकाले भ्रम सिर्जना भएको थियो। गेलालले सरुवा शब्दलाई राजनैतिक बिम्बका रूपमा बुझ्नुपर्ने बताउनुभयो। उहाँका अनुसार जनप्रतिनिधिलाई सार्वजनिक पदबाट हटाउने अधिकार सार्वभौम नागरिकसँग मात्रै हुन्छ। उहाँले यो व्यक्ति कुनै एक स्थानीय तहलाई लक्षित नभई देशका 753वटै स्थानीय तहका जनप्रतिनिधिको सन्दर्भमा राखिएको बताउनु भएको छ। जो जनप्रतिनिधिले काम गर्दैनन् उनीहरूको मूल्याङ्कन जनताले गर्छन्। चुनावका बेला सेवा गर्ने प्रतिबद्धता जनाएपछि निर्वाचित भएपछि पनि जनताप्रति जवाबदेही हुनुपर्छ उहाँले भन्नुभएको छ। व्यवसायी दीपक भट्ट र नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक दीपक अधिकारीको कारागार सरुवा गरिएको छ। उनीहरू दुवैजना ढिल्ली बजार कारागारमा थिए। कारागार प्रशासन स्रोतका अनुसार दीपक भट्टलाई ललितपुर स्थित नक्खु कारागारमा सरुवा गरिएको छ। अधिकारीले भने केन्द्रीय कारागार सुन्धारा सरुवा गरिएको छ। विभागबाट पत्र आएपछि शुक्रबार उनीहरूको कारागार सरुवा गरिएको, माथिबाट सरुवाको पत्र आएपछि सरुवा भएको किन भन्ने हामीलाई जानकारी भएन, कारागार प्रशासनको भनाइ छ। अन्य कारागारभन्दा खुल्ला ठाउँहरू भएका डिल्ली बजार कारागारमा प्रायःजसो भिआइपी कैदीहरूको रोजाइ पर्ने गर्दछ। अहिले पनि भिआइपी कैदीहरूले यो कारागार भरिभराउ छ। मध्य प्रदेशका पूर्व प्रमुख राजेश अहिराजदेखि एमाले नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी, पूर्व सांसद इच्छाराज तामाङ यही कारागारमा छन्। सुनिल पौडेल, विकल पौडेलदेखि नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतम पनि ढिल्ली बजार कारागारमै छन्। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारले निजी क्षेत्रका प्रतिनिधिहरूलाई अपराधी सरह व्यवहार गरिरहेको आरोप लगाउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा बोल्दै सभापति थापाले यस्तो आरोप लगाउनु भएको हो। उहाँले आर्थिक अपराध विरुद्ध सरकारले कानुनी ढङ्गले अगाडि बढाएको कारबाही प्रक्रियामा पार्टीको पूर्ण समर्थन भए पनि निजी क्षेत्रका प्रतिनिधि सबैलाई ठग जस्तो व्यवहार गरिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सुशासन र आर्थिक अपराधमा संलग्नलाई कारबाही गर्दा कङ्ग्रेस व्यक्ति, नेता वा नातागोता नहेरी सरकारको समर्थन गर्ने समेत स्पष्ट पार्नुभयो। तर सरकारले अपनाएको कार्यशैलीका कारण निजी क्षेत्र त्रसित बनेको उहाँको आरोप थियो। निर्माण व्यवसायी, बैंकर लगायत निजी क्षेत्रमा कार्यरत व्यक्तिलाई ठगीको दृष्टिले हेर्ने भाष्य निर्माण गरिएको भन्दै उहाँले यस्तो प्रवृत्तिले मुलुकको लगानी र उद्यमशीलतामा नकारात्मक असर परेको बताउनुभयो। उहाँले मुलुकमा भएको वातावरण सिर्जना भएका कारण नयाँ व्यवसायहरू सुरु गर्न कोही पनि तयार नरहेको टिप्पणी गर्नुभयो।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सरकारमा संविधानको मर्म र व्यवस्थाप्रतिको निष्ठा कमी देखिएको भन्दै लफङ्गा पाराले संविधान संशोधन हुन नसक्ने टिप्पणी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको। उहाँले सरकारले संविधान संशोधनको नाममा संविधान निर्माणको क्रममा राखिएका सूक्ष्म पक्षलाई हलुका रूपमा लिएको टिप्पणी गर्नुभयो। उहाँले संविधान संशोधन र पुनरावलोकन आवश्यक भए पनि हतार, हचुवा र गैर जिम्मेवार शैलीमा अगाडि नबढाउन सरकारलाई चेतावनी दिनुभयो। उहाँले संविधान संशोधन मार्फत राज्यका संस्थालाई बलियो बनाउनु पर्नेमा जोड दिनुभएको छ। संविधानमा भएको भाषा, जाति र विविधताको विषयमा छेडखानी भए मुलुकमा द्वन्द्वको आगो फैलिनेतर्फ सरकार सचेत रहनुपर्ने उहाँको भनाइ थियो। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्ने दिशातर्फ अगाडि बढिरहेको आरोप लगाउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा उपत्यका प्रदेश समितिले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले उक्त टिप्पणी गर्नुभएको हो। वर्तमान सरकार सुशासन र विकासको निम्ति नभई संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत महिला, दलित, आदिवासी, जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातर्फ अगाडि बढिरहेको संयोजक दाहालको भनाइ थियो। उहाँले सरकारले सुकुम्बासी बस्ती हटाउने, विद्यार्थी युनियनहरू खारेज गर्ने, ट्रेड युनियन अधिकारहरू खोज्ने, देशको सिमानाको विषयमा जथाभावी बोल्ने काम गरेपछि आफूले एकपटक संसदमा बोलेको र अब सरकारबारे बोल्ने धेरै विषयवस्तुहरू भएकाले आफूले संसदमा पनि धेरै विषयहरू बोल्ने बताउनुभयो। संयोजक दाहालले सरकार गलत बाटोमा गएकाले यस विरुद्ध आन्दोलनमा जुर्मुराउन पनि सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गर्नुभएको छ। अर्थविद नरबहादुर थापाले आगामी आर्थिक वर्षको मौद्रिक नीति 3 देखि 5 वर्षको मध्यकालीन दृष्टिकोणसहित ल्याउनु पर्ने सुझाव दिनुभएको छ। आइतबार प्रतिनिधि सभाको अर्थ समितिमा मौद्रिक नीतिका बारेमा भएको छलफलमा उहाँले नेपालको वित्तीय क्षेत्र संरचनागत समस्याबाट गुज्रिरहेकाले दीर्घकालीन सोच राखेर मौद्रिक नीति ल्याउनु पर्ने सुझाव दिनुभयो। उहाँले मुलुक वित्तीय सङ्घीयतामा प्रवेश गरिसकेको अवस्थामा व्यापक संरचनाको सुधार आवश्यक रहेको बताउनु भएको छ। अब वार्षिक लक्ष्यमा सीमित नभई मध्यकालीन समय सीमालाई आधार बनाएर मौद्रिक नीति तर्जुमा गर्नुपर्नेमा जोड दिनुभयो। यस्तो नीतिले राष्ट्र ब्याङ्कलाई संस्थागत सुधार अगाडि बढाउने आधार र साहस प्रदान गर्ने उहाँको भनाइ थियो। नेपालको हालको वित्तीय क्षेत्रको संरचना काम नलाग्ने अवस्थामा पुगेको दावी गर्दै उहाँले वित्तीय सङ्घीयता र तीव्र प्रविधि विकास अनुसार वित्तीय प्रणालीको आधुनिकीकरण गर्नुपर्नेमा जोड दिनुभएको छ। पूर्व गभर्नर चिरञ्जीवी नेपालले कर्जा विस्तारलाई रोक्ने नीति लिँदा अपेक्षित वृद्धि हासिल हुन नसकेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा मौद्रिक नीतिका बारेमा भएको छलफलमा उहाँले कर्जा विस्तार नभएसम्म आर्थिक वृद्धि नहुने बताउनुभयो। उहाँले राष्ट्र ब्याङ्कलाई स्वायत्त हुन नदिँदा ब्याङ्कले सरकारको दबावमा कयौं गलत निर्णय गर्न बाध्य भएको आरोप लगाउनुभयो। विगतमा कर्जा विस्तार भइरहेको समयमा सरकारले नै कर्जा विस्तारमा कडाई गर्न दबाव दिएको कारण हाल मुलुक आर्थिक समस्यामा फसेको उहाँको भनाइ थियो। विगतमा 18देखि 20% कर्जा विस्तार हुँदा 6देखि 7% आर्थिक वृद्धि हासिल भएको स्मरण गराउँदै उहाँले 12%को लक्ष्य राख्दा पनि कर्जा विस्तार हुन नसकेको बताउनुभयो। उहाँले कर्जा विस्तार नहुँदा पनि 4%को हाराहारीमा पनि आर्थिक वृद्धि हुने उल्लेख गर्नुभयो। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारलाई नागरिकको जनजीवनका समस्या समाधानभन्दा लोकप्रियताको बढी चिन्ता रहेको आरोप लगाउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित सरकारको 100 दिन र 100 बुँदे कार्यक्रमबारे पार्टी संयन्त्रको समीक्षामा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकारको कार्यशैली नागरिकको उठीबास लगाएर सामाजिक सञ्जालमा चर्चा कमाउने कार्यमा सीमित रहेको टिप्पणी गर्नुभयो। सभापति थापाले भूमिहीनको समस्या समाधान गर्नु राज्यको दायित्व भए पनि वैकल्पिक व्यवस्था बिना टोल टोलमा डोजर आतंक मचाइएको आरोप समेत लगाउनु भएको छ। उहाँले सरकारले मुलुकका दलित समुदायसँग माफी माग्ने कुरा सकारात्मक रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबारबाट गर्नुपर्ने शासकीय सुधारका कामहरू सिंहदरबारबाटै सञ्चालन गर्ने कुरा हेर्दा सामान्य भए पनि सकारात्मक संकेत भएको बताउनुभयो। पूर्व गभर्नर महाप्रसाद अधिकारीले मुलुकको समग्र आर्थिक आधारभूत अवस्था सबल रहेकाले आगामी मौद्रिक नीति लचिलो हुने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको अर्थ समितिमा मौद्रिक नीतिका बारेमा भएको छलफलमा उहाँले मौद्रिक नीतिलाई कसिलो गर्नुपर्ने आवश्यकता नरहेको बताउनुभयो। उहाँले मूल्य स्थिरता र बाह्य क्षेत्रको अवस्था सन्तोषजनक रहेकाले ब्याज दर तथा अन्य मौद्रिक उपकरण थप कसिलो बनाउन आवश्यक नरहेको बताउनुभयो। मौद्रिक नीति अत्यन्तै प्राविधिक र धेरै हदसम्म अनुमान योग्य विषय भएको उल्लेख गर्दै उहाँले देशभित्रको आर्थिक अवस्था र बाह्य क्षेत्रको स्थितिले नै यसको कार्यदिशा निर्धारण गर्ने बताउनु भएको छ। उहाँका अनुसार वर्तमान अवस्थामा राष्ट्र ब्याङ्कको ब्याङ्क दर, नीतिगत दर वा ब्याज दर करिडोरलाई थप कडा बनाउने आधार देखिँदैन। राष्ट्र ब्याङ्कभित्र उच्चस्तरीय प्राविधिक विश्लेषण र विस्तृत छलफलपछि मात्र मौद्रिक नीति निर्माण हुने उहाँको भनाइ थियो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विश्व राजनीतिमा वामपन्थी प्रभाव बढ्दै गएको दावी गर्नुभएको छ।
काठमाडौँमा पार्टीको उपत्यका प्रदेश समिति एकता समायोजन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको। विश्व राजनीतिमा कम्युनिस्ट तथा वामपन्थी विचारधाराको प्रभाव क्रमशः बढ्दै गएको उहाँको दावी थियो। अध्यक्ष नेपालले संयुक्त राज्य अमेरिकादेखि युरोपसम्म कम्युनिस्ट गतिविधिहरू सञ्चालन भइरहेको बताउनुभयो। उहाँले ल्याटिन अमेरिकी देशहरूमा वामपन्थीहरूले चुनाव जितेर राष्ट्रपति बनेको र अफ्रिकी मुलुकहरूमा समेत यसको प्रभाव विस्तार भइरहेको उल्लेख गर्नुभयो। उहाँले चीन हाल विश्व राजनीतिको केन्द्रबिन्दु बन्दै गएको समेत बताउनुभयो। अध्यक्ष नेपालले चिनिया र भियतनामी कम्युनिस्ट पार्टीका अनुभवहरू मात्र नभई गैर वामपन्थी शक्तिहरूले गरेका सकारात्मक कार्यहरूबाट पनि सिक्न हिचकिचाउन नहुने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अन्जान श्रेष्ठले आगामी मौद्रिक नीतिप्रति निजी क्षेत्रको उच्च अपेक्षा रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समितिमा मौद्रिक नीतिका बारेमा भएको छलफलमा उहाँले अर्थतन्त्र सुधारका लागि बजेटले सम्बोधन गर्न नसकेका विषयलाई समेटेर मौद्रिक नीति ल्याउनु पर्ने बताउनुभयो। उहाँले बजेटले केही विषय सम्बोधन गरे पनि निजी क्षेत्रका बाँकी कामहरू मौद्रिक नीति मार्फत समाधान हुने उहाँको भनाइ थियो। अर्थतन्त्रलाई पुनर्जीवित गर्न मौद्रिक नीति मार्फत नीतिगत सुधार नगरिएमा अर्थतन्त्रले गति लिन नसक्ने उहाँको भनाइ थियो। विगतका मौद्रिक नीतिले व्यवसायलाई राहत दिएको स्मरण गराउँदै उहाँले यसपटक पनि उत्पादन, लगानी र रोजगारी प्रवर्धन गर्ने नीति ल्याउनु पर्नेमा जोड दिनुभएको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले पत्रकारिता क्षेत्रलाई साइबर कानुन वा अन्य कुनै पनि बहानामा त्रसित तुल्याउने सरकारको मनसाय नरहेको प्रश्न पार्नु भएको छ। नेपाल पत्रकार महासंघद्वारा ललितपुरमा आयोजित बदलिदो परिस्थितिमा प्रेस स्वतन्त्रता, सञ्चार कानुन र जिम्मेवार पत्रकारिता विषय कार्यक्रममा बोल्दै मन्त्री तिमिल्सिनाले सरकार प्रेस स्वतन्त्रताको रक्षा गर्न प्रतिबद्ध रहेको बताउनुभयो। सरकारले साइबरसँग सम्बन्धित विषयमा हस्तक्षेप गर्न नपर्ने अवस्था सिर्जना गर्न सञ्चार माध्यमहरूसँग आग्रह गर्नुभयो। आफूले सञ्चार माध्यमहरू बन्द गरेको आरोप खेप्नु परेको भन्दै उहाँले सञ्चार माध्यमलाई कसरी थप जिम्मेवार र व्यवस्थित बनाउने भन्ने विषयमा ध्यान दिन आग्रह गर्नुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डको सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस खण्डमा गरिएको ढलान कङ्क्रिटिङको आयु कम्तीमा 30 वर्ष हुने आयोजनाले दावी गरेको छ। सडक विभागका आयोजना निर्देशनालय एडिबीका आयोजना निर्देशक चुडाराज ढकालका अनुसार दाउन्नेको भौगोलिक अवस्था र सवारी चापलाई मध्यनजर गर्दै कालोपत्रेको सट्टा गुणस्तरीय ढलान गरिएको हो। 30 वर्षको आयु सुनिश्चित हुने गरी ढलान गरेको र यदि भार नियन्त्रण हुन सकेन र डिजाइन अनुसारका अन्य मापदण्डहरू पालना भए 40 वर्षसम्म ढलान टिक्ने उहाँको भनाइ थियो, जसले नागरिकले दाउन्नेमा भोग्दै आएको शास्ति अन्त्य हुने उहाँको विश्वास छ। उहाँले सडकको भारवहन क्षमता एकल चक्कामा 10 टन रहेको जानकारी दिनुभयो। आगामी 20 देखि 30 वर्षको सवारी चापको पूर्वानुमान फोरकास्टलाई आधार मानेर दैनिक 12 देखि 20 हजार सवारी साधन आवजावत गर्दा पनि सडकमा कुनै क्षति नपुग्ने गरी यसको निर्माण गरिएको उहाँको भनाइ छ। हाल दाउन्ने मन्दिर मुनिको पहिरो प्रभावित क्षेत्रमा करिब 50 मिटर एकतर्फी ढलान गर्न मात्र बाँकी छ। सडकको एकातर्फको भाग पूर्ण रूपमा सम्पन्न भई सवारी आवागमन सुचारू भइसकेको ढकालको भनाइ थियो। कालोपत्रे गर्दा सडक छिटो बिग्रने र सर्वसाधारणले निरन्तर शास्ति खेप्नुपर्ने अवस्थालाई दृष्टिगत गर्दै आयोजनाले ढलानको विकल्प रोजेको। यससँगै दाउन्ने सडक खण्डमा वर्षेनी हुने सडक अवरोध र मर्मतको समस्या दीर्घकालीन रूपमा समाधान हुने विश्वास सरकारले लिएको छ। प्रतिनिधि सभाबाट पारित भएको प्रतिनिधि सभा नियमावलीमा राखिएका प्रावधानको विरुद्धमा प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस सर्वोच्च अदालत जाने भएको छ। प्रतिपक्ष दलहरूको विरोधका बीच संसद नियमावलीमा रहेका प्रावधानलाई सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतबाट पारित गरेको थियो। संविधान संशोधनको प्रावधान र सांसदहरूलाई फौजदारी बाहेक अन्य कानुन नलाग्ने व्यवस्था नियमावलीमा राखिएको भन्दै विपक्षी दलले आपत्ति जनाएका छन्। केही समय सेलाएको उक्त मुद्दाको न्यायिक निरूपणका लागि प्रमुख प्रतिपक्षी दल कंग्रेस अदालत जाने भएको छ। प्रतिनिधि सभा सञ्चालनका लागि बनेको नियमावली विरुद्ध अदालत जान कंग्रेस सभापति गगन थापाले कानुनविद र कानुन व्यवसायीसँग छलफल गर्नुभएको छ। छलफलमा उपसभापति पुष्पा भूषाल, महामन्त्री गुरुराज घिमिरे, प्रतिनिधि सभा संसदीय दलका नेता भीष्मराज आङदेम्बे, प्रमुख सचेतक बासना थापा सहभागी रहनुभएको थियो। कंग्रेसका शीर्ष नेताले वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, हरिहर दाहाल, प्रेमबहादुर खड्का, गोपालकृष्ण घिमिरे, शेरबहादुर केसी, अधिवक्ता राजु कटुवा लगायतसँग छलफल गर्नुभएको थियो। छलफलपछि कंग्रेसले नियमावलीको विरुद्धमा अदालत जाने निर्णय गरेको छ। शीर्ष नेता र कानुन व्यवसायीको छलफलमा रिट लिएर अदालत जानेबारे 3 विकल्पमा छलफल भएको सहभागी अधिवक्ता कटुवालले जानकारी दिनुभयो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संसदीय दल फरक फरक जाने वा संयुक्त रूपमा रिट दायर गर्ने लगायतका विकल्पमा छलफल भएको कटुवालले जानकारी दिनुभएको छ। अदालत जाने निर्णय भएपछि रिट तयार गर्नका लागि वरिष्ठ अधिवक्ताहरू अधिकारी, दाहाल, अधिवक्ता कटुवा लगायतलाई जिम्मेवारी दिएको छ। कटुवालका अनुसार सोमबार वा मंगलबार रिट दायर गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका संसदीय दलका दुवैतर्फका सचेतकले रिट दायर गर्ने विषयमा छलफल भएको जानकारी दिनुभएको छ। संविधानभन्दा माथि हुने गरी नियमावली बनेको भन्दै विपक्षी दलले आपत्ति जनाउँदै आएका छन्। संविधान संशोधन सम्बन्धी संवैधानिक प्रक्रियाको अपव्याख्या गरिएको निष्कर्ष निकाल्दै तत्कालीन समयमा नै सभापति थापाले अदालतको विषय बन्नुपर्ने बताउनु भएको थियो। नियमावली बलपूर्वक पारित भएसँगै सभापति थापाले भन्नुभएको थियो, कार्यपालिकाले पनि आफ्नो सीमा मिच्छ भने त्यहाँ पनि न्यायपालिका उभिनुपर्छ, व्यवस्थापिकाले सीमा मिच्छ भने पनि न्यायपालिका त्यहाँ उभिनुपर्छ।
कङ्ग्रेसले नियमावलीमा रहेको बाधा अड्काउ अभियोग लागेका सांसदहरूलाई निलम्बनबाट जोगाउने, संविधान संशोधनको प्रस्तावमा राष्ट्रिय सभाको अवमूल्यन लगायतमा मूल चासो राखेको छ। राष्ट्र ब्याङ्कले तोकेका क्षेत्रमा गरिएको कर्जा लगानीबाट उचित प्रतिफल नआएको नोबेल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत मनोज ग्यावलीले औँलाउनु भएको छ। सङ्घीय संसदको प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा आगामी आर्थिक वर्षको मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने विषय सुझाउँदै उहाँले तोकिएका क्षेत्रको कर्जा लगानीले अर्थतन्त्रमा योगदान हुन नसकेको बताउनुभयो। ब्याङ्कले कुल कर्जाको 45% तोकिएका क्षेत्रमा लगानी गरेको बताउँदै उहाँले भन्नुभयो, कर्जा बाहेक क्षेत्रमा भएको लगानी अनुसार प्रतिफल छैन। अर्थतन्त्रमा योगदान गर्ने भन्दै तोकिएका क्षेत्रमा लगानी अनिवार्य गरे पनि त्यसले उत्पादन बढाउन मद्दत नगरेको उहाँले बताउनुभयो। तोकिएका क्षेत्रको कर्जाले उत्पादन पनि बढाएन र डिफल्टको पनि धेरै समस्या आयो। उहाँले भन्नुभयो, आगामी आर्थिक वर्षको मौद्रिक नीति कर्जाको माग बढाउने गरी मात्र आउनु हुँदैन। यसैगरी गाउँले खराब कर्जामा वर्गीकरण गर्ने व्यवस्था खुकुलो पार्नुपर्ने बताउनुभयो। उहाँले कर्जा डिफल्टलाई स्वैच्छिक हो वा होइन भनेर वर्गीकरण गर्नुपर्ने सुझाव दिनुभयो। स्वैच्छिक रूपमा कर्जा डिफल्ट गराउने ऋणीलाई अहिलेको एक वर्ष पनि धेरै हुने उहाँको भनाइ छ। तर समस्यामा नै परेको अवस्थामा खराब कर्जामा वर्गीकरण गर्ने अवधि बढाउन उहाँले सुझाव दिनुभयो। माग नै नभएको क्षेत्रमा कर्जा लगानी गर्न निर्देशन गर्दा डिफल्टको समस्या झनै बढ्ने उहाँको भनाइ थियो। पूर्वाधार विकास मन्त्रालयले वर्तमान सरकार गठन भए पश्चात उपलब्धि र 100 बुँदे कार्यसूचीमा भएका कामको विवरण सार्वजनिक गरेको छ। जस अन्तर्गत कार्यसूचीको बुँदा नम्बर 6 मा उल्लेख जेनजी आन्दोलनबाट प्रभावित परिवारलाई रोजगारी दिने योजना कार्यान्वयन गर्न यस अवधिमा परिवारसँग सम्पर्कको प्रयास गरिएको उल्लेख छ। उपलब्धिमा भनिएको छ, जेनजी आन्दोलनका क्रममा प्रभावित घाइते तथा मृतकका परिवारलाई उनीहरूको सिप, दक्षता र योग्यताका आधारमा रोजगारी उपलब्ध गराउन सम्बन्धित कार्यालय मार्फत परिवारसँग सम्पर्क गर्ने प्रयास गरिएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो 100 दिनलाई सुशासन र संस्थागत सुधारको प्रयास प्रारम्भिक रूपमा रहेको बताउनु भएको छ। यादवले सरकारको वास्तविक परीक्षा अब त्यसको कार्यान्वयन र यसबाट प्राप्त हुने परिणाममा निर्भर हुने बताउनु भएको छ। सरकारको 100 दिने कार्यको समीक्षा र त्यसप्रति टिप्पणी गर्दै सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष यादवले सरकारको पहिलो 100 दिन सुशासनमा सुधार, भ्रष्टाचार नियन्त्रण, प्रशासनिक पुनर्संरचना तथा राज्य संयन्त्रलाई प्रभावकारी बनाउने प्रयासमा केन्द्रित रहेको उल्लेख गर्नुभएको छ। उहाँका अनुसार सरकारले ठूला लोक कल्याणकारी कार्यक्रमभन्दा शासन प्रणाली सुधार र संस्थागत परिवर्तनलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुलाई सकारात्मक कदमको रूपमा लिनुभएको छ। यद्यपि अहिले नै सरकार सफल वा असफल भएको निष्कर्ष निकाल्नु अतारो हुने भन्दै अध्यक्ष यादवले सरकारले अगाडि सारेको नीति, सुधार र निर्णयहरू कतिको प्रभावकारी रूपमा कार्यान्वयन हुन्छन् र यसले नागरिकको दैनिक जीवनमा के कस्तो परिवर्तन ल्याउँछ भन्ने आधारमै सरकारको दीर्घकालीन मूल्याङ्कन हुनुपर्ने बताउनु भएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारेर 39 लाख रुपियाँ ठगी गरेको आरोपमा दुईजना युवक पक्राउ परेका छन्। काभ्रेका सरोज पन्त र रामेछापका अनिल खत्रीलाई उक्त रकम ठगेको अभियोगमा शनिबार पक्राउ गरिएको। अभियुक्त पन्तले एकजना बेरोजगार युवालाई आयरल्यान्ड पठाइदिने भन्दै 16 लाख र खत्रीले दुबई पठाउने बहानामा 6 जनाबाट 23 लाख रुपियाँ असुलेका थिए। दुवै अभियुक्तलाई कारबाहीका निम्ति वैदेशिक रोजगार विभाग चलान गरिएको छ। सरकारले भदौ 23 र 24 गतेको घटनामा संलग्न भएको आरोपमा विभिन्न अदालतमा दायर मुद्दाहरूको सुनवाई अगाडि नबढाउने रणनीति अपनाएको छ। सरकारले अदालतमा विचाराधीन मुद्दा अगाडि नबढाउन अनुरोधसहितको पत्र महाधिवक्ता कार्यालयमा पठाएको। उक्त अनुरोध पत्र प्राप्त भएसँगै महाधिवक्ता कार्यालयले देशभरका सरकारी वकिल कार्यालयलाई यस्तो परिपत्र गरेको छ। सरकारले जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा संलग्न भएको आरोपमा विभिन्न व्यक्तिमाथि मुद्दा दायर गरेको थियो। ती मुद्दा फिर्ता गर्न सकिने वा नसकिने बारे छानबिन गरी सिफारिस गर्न कार्यदल गठन गरेको हो। कार्यदल गठनको तयारी भएको र त्यसले आगामी दिनमा काम सुरु गरिहाल्ने भन्दै गृह मन्त्रालयले त्यसको प्रतिवेदन पेश नभएसम्म अदालतमा विचाराधीन मुद्दाहरू अगाडि नबढाउन आग्रह गर्दै महाधिवक्ता कार्यालयमा अनुरोध गरेको छ। त्यसपछि महाधिवक्ता कार्यालयले देशभरका सरकारी वकिल कार्यालयमा परिपत्र पेश गर्दै प्रतिवेदन पेश नभएसम्म अदालतमा विचाराधीन मुद्दा अगाडि नबढाउन अनुरोध गरेको छ। महाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा समेत पत्रको पदार्थ पठाएको छ। सरकारको यो निर्णयबाट जेनजी आन्दोलनमा भएको तोडफोड र विध्वंसका घटनामा संलग्नहरूमाथिको अनुसन्धान अब तत्कालका लागि अगाडि बढ्ने छैन। अदालतमा विचाराधीन मुद्दाहरूको सुनवाई पनि रोकिनेछ, तर विचाराधीन मुद्दाको सुनवाई रोक्ने वा अगाडि बढाउने भन्ने अदालतको क्षेत्र अधिकार हो। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्रीले अब केही दिनमा भदौ 24 को घटनासँग चलेका मुद्दा फिर्ता लिने बारे अध्ययन गर्न कार्यदल गठन गर्ने तयारी भएको बताउनु भएको छ। उहाँका अनुसार अब बन्ने कार्यदलको कार्यदेश पनि तय भइसकेको छैन। गृह मन्त्रालयले कार्यदललाई भदौ 24 गतेको घटनाबारे अदालतमा विचाराधीन मुद्दा र अनुसन्धान चलिरहेको विषयमा अध्ययन गर्न कार्यदेश हुनेछ। विश्वकप फुटबल सम्बन्धी प्रसङ्ग। पाराग्वेलाई हराउँदै साबिक उपविजेता फ्रान्स फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको फिलाडेल्फिया स्टेडियममा भएको राउन्ड अफ 16 को खेलमा पाराग्वेलाई 1-0ले पराजित गर्दै फ्रान्सले क्वार्टर फाइनलमा स्थान बनाएको हो। फ्रान्सको जितमा कप्तान केलियन एम्बापेले निर्णायक गोल गरे। एम्बापेले खेलको 70औं मिनटमा पेनाल्टी मार्फत गोल गर्दै फ्रान्सलाई अग्रता दिलाएका थिए। पाराग्वेका खेलाडीले पेनाल्टी बक्सभित्र लडाएपछि फ्रान्सले पेनाल्टी पाएको थियो। जारी विश्वकपमा उनको यो सातौं गोल हो। उनी अर्जेन्टिनाका लियोनल मेस्सीसँगै जारी विश्वकपमा सर्वाधिक गोल गर्ने सूचीमा शीर्ष स्थानमा छन्। एम्बापे मेस्सीको विश्वकपको सर्वकालीन 20 गोलको कीर्तिमानभन्दा एक गोलले मात्र पछि परेका छन्। अब सेमिफाइनल प्रवेशका लागि फ्रान्सले मोरक्कोसँग खेल्नेछ। यी दुई टोली सन् 2022को विश्वकपमा सेमिफाइनलमा प्रतिस्पर्धा गरेका थिए। उक्त खेलमा मोरक्कोलाई हराउँदै फ्रान्स फाइनलमा पुगेको थियो। यता आयोजक क्यानाडालाई हराउँदै मोरक्को फिफा विश्वकप 2026को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको ह्युस्टन स्टेडियममा भएको राउन्ड अफ 16को खेलमा क्यानाडालाई 3-0ले हराउँदै मोरक्को क्वार्टर फाइनलमा प्रवेश गरेको हो। मोरक्कोको जितमा अजेदिन ओउनाहीले 2 र सुफियान रहिमीले 1-1 गोल गरे। पहिलो पटक नकआउट चरणमा पुगेको क्यानाडा मोरक्कोसँगको हारसँगै विश्वकपबाट बाहिरिएको छ। क्यानाडा प्रतियोगिताबाट बाहिरिने पहिलो आयोजक राष्ट्र हो। अन्य आयोजक राष्ट्र अमेरिका र मेक्सिको क्वार्टर फाइनल पुग्ने सम्भावना कायमै छ। अब मोरक्कोले सेमिफाइनल प्रवेशका लागि फ्रान्ससँग खेल्नेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र इजरायलको हमलामा मारिएका इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीलाई अन्तिम श्रद्धाञ्जली दिन तेहरानमा लाखौं मानिस जम्मा भएका छन्। शुक्रबारबाट सुरु भएको श्रद्धाञ्जली सभामा शनिबारसम्म उस्तै बाक्लो भिड कायम रहेका तस्बिरहरू सार्वजनिक भएका छन्। खामेनीको शव तेहरानको ग्रान्ड मुसल्लामा राखिएको छ। त्यहाँ ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। इरानी अधिकारीका अनुसार खामेनीको श्रद्धाञ्जली समारोह 6 दिनसम्म चल्नेछ। उक्त 6 दिनको अवधिमा झन्डै 2 करोड मानिस उपस्थित हुने इरानी अधिकारीले दावी गरेका छन्। यस्तै खामेनीको शव इराक पनि लगिनेछ। इराकको समाचार स्रोतलाई उद्धृत गर्दै बीबीसीले अन्तिम श्रद्धाञ्जलीका लागि उनको शव इराकको राजधानी बगदादमा लगिने समाचार प्रकाशित गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले लुहान्स्क जनगणतन्त्रको पूर्ण मुक्ति भएको घोषणा गरेका छन्। संयुक्त सैन्य बलको एक अस्थायी कमान्ड पोस्टमा आयोजित बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति पुटिनले यो जानकारी दिएका हुन्। बैठकका क्रममा सम्बोधन गर्दै राष्ट्रपति पुटिनले भनेका छन्, हालै लुहान्स्क जनगणतन्त्रलाई पूर्ण रूपमा मुक्त गर्ने कार्य सम्पन्न भएको छ। उनले दोनेत्स्क जनगणतन्त्रका साथै जापोरिजिया र खेरसान क्षेत्रमा रहेका युक्रेनी सशस्त्र बलका संरचनाहरू नष्ट गर्ने अभियान अझै जारी रहेको उल्लेख गरेका छन्। त्यसैगरी राष्ट्रपति पुटिनले युक्रेनका खार्किभ, सुमी लगायतका क्षेत्रका सीमावर्ती इलाकाहरूमा सुरक्षा क्षेत्र निर्माण कार्य योजना अनुसार नै अगाडि बढिरहेको दावी गरेका छन्। दक्षिण अफ्रिकामा जारी विदेशी नागरिक लक्षित हिंसा र आप्रवासी विरोधी प्रदर्शनका बीच युगान्डा सरकारले आफ्ना नागरिकहरूको पहिलो समूहलाई स्वदेश फर्काएको छ। जोहानिसबर्ग स्थित ओआर ट्याम्बो अन्तर्राष्ट्रिय विमानस्थलबाट चार्टर्ड उडान मार्फत 273 जना युगान्डाली नागरिक इन्टेबे अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका छन्। युगान्डाको परराष्ट्र मन्त्रालयका अनुसार दक्षिण अफ्रिकामा बढ्दै गएको आप्रवासी विरोधी हिंसा र असुरक्षाका बीच राष्ट्रपति युवेरी मुसेभिनीले आफ्ना नागरिकको सुरक्षा र हित सुनिश्चित गर्न दिएको निर्देशन अनुरूप यो उद्धार कार्य गरिएको छ। इबोला भाइरसको रोकथाम तथा नियन्त्रणका लागि अन्तर्राष्ट्रिय सहयोग विस्तार गर्ने उद्देश्यका साथ चिनिया विशेषज्ञहरूको टोली प्रजातान्त्रिक गणतन्त्र कङ्गो पुगेको छ। महामारी नियन्त्रणका लागि खटिएका विशेषज्ञहरूको यो टोली कङ्गोको राजधानी किन्साका पुगेको हो। कङ्गोको स्वास्थ्य मन्त्रालयका प्रतिनिधि लुकु मालिया मारियसले विमानस्थलमा चिनिया टोलीलाई स्वागत गरेका थिए। सो अवसरमा उनले चीन र कङ्गोबीचको सम्बन्ध आधा शताब्दीभन्दा पुरानो रहेको चर्चा गर्दै विशेष गरी स्वास्थ्य क्षेत्रको सहकार्य अत्यन्तै फलदायी रहेको बताएका छन्। उच्चस्तरीय स्वास्थ्य सहकार्यले कङ्गोको सार्वजनिक स्वास्थ्य क्षमता सुदृढ गर्न प्रभावकारी भूमिका खेलेको उनको भनाइ थियो। अस्ट्रेलियामा ब्याट्रीबाट चल्ने विद्युतीय सवारी साधन इभीको बिक्रीले जुन महिनामा लगातार पाँचौं पटक नयाँ कीर्तिमान कायम गरेको छ। अस्ट्रेलियाको सवारी साधन उद्योगको छाता सङ्गठन फेडरल च्याम्बर अफ अटोमोटिभ इन्डस्ट्रिजका अनुसार अस्ट्रेलियाका लागि चीन अब सवारी साधनको प्रमुख स्रोत मुलुकका रूपमा स्थापित भएको छ। एफसिआईले सार्वजनिक गरेको मासिक तथ्याङ्क अनुसार जुन महिनामा अस्ट्रेलियाभर कुल 1,40,058 नयाँ सवारी साधन बिक्री भएका छन्, जसमध्ये विद्युतीय सवारीको हिस्सा 23.3% रहेको छ। यसअघि मे महिनामा 20% इभी बिक्री भएकोमा जुन महिनामा त्यसलाई उछुन्दै नयाँ रेकर्ड कायम भएको छ। विद्युतीय सवारीको बजार हिस्सामा देखिएको यो वृद्धि गत फेब्रुअरीदेखि लगातार जारी छ। फेब्रुअरीमा कुल बिक्रीको 11.8% रहेको इभीको हिस्सा 5 महिनाको अवधिमा झन्डै दोब्बर पुगेको छ। म्यानमारको ऐतिहासिक एवं प्रसिद्ध सोएडागन प्यागोडा गोल्डेन प्यागोडामा चालु वर्षको पहिलो 6 महिनामा पर्यटकहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। प्यागोडा बोर्ड अफ ट्रस्टीका सदस्य उबो थिनले दिएको जानकारी अनुसार जनवरीदेखि जुनसम्मको अवधिमा 38,70,000भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकले यस स्थलको भ्रमण गरेका छन्। यस अवधिमा प्यागोडाको भ्रमण गर्न अन्तर्राष्ट्रिय पर्यटकको सङ्ख्या 40,000भन्दा बढी रहेको छ। विदेशी पर्यटकहरूमध्ये सबैभन्दा बढी चीन र थाइल्यान्डका नागरिक रहेको बोर्डले जनाएको छ। गत वर्षको सोही अवधिको तुलनामा यस वर्ष पर्यटकको आवागमनमा सकारात्मक सुधार देखिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।